तापनि प्रत्येक थामीका चाहिँ जो जो अग्रजहरू छन्, आफ्ना बालबच्चालाई थामी वा जाति भनेको के हो, उसको भाषा के हो, उसको धर्म के हो, उसको संस्कृति के हो, यो कुरा बुझाउनु पर्छ। त्यसकारणले म विनम्र अनुरोध गर्न चाहन्छु, थामी युवाहरू रमझममा नाचगान रमाउनु पर्छ, साथसाथै अधिकारको लागि लड्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। तपाईँलाई लाग्छ हाम्रो त बुद्धि नै सानो, उहिले उहिले म पनि स्कुलमा पढ्दाखेरि मेरो बुवाले भन्नुहुन्थ्यो, बाहुनको बच्चाहरू टुप्पी बाँधेर पढ्छन्, यी हाम्रो शेर्पाका छोराछोरी पढ्नमा रुचि राख्दैन भन्नुहुन्थ्यो। अनि मैले पनि टुप्पी त मसँग थिएन, अनि कपाल अलिकति मुठ्याएर चाहिँ डोरीमा बाँधेर पढेँ, के को बुद्धि आउँछ? त्यो कुरालाई अहिले इतिहासलाई पल्टाउँदै ल्याउँदाखेरि ब्राह्मणहरूको टुप्पी हुन्थ्यो, हामीलाई हिन्दूकरण गर्नको लागि कमसेकम पढ्नका लागि टुप्पी पाल्नुपर्छ भन्ने त्यो संस्कृति सिकाउनको लागि उसले टुप्पी पाल्नका लागि टुप्पी चाहिँ बाँध्नुपर्छ भन्ने कहानी लेखेको हो। त्यो सत्य पनि छैन त्यो कुरामा। आज हामीलाई हाम्रो मातृभाषाबाट पढ्ने अधिकार दियोस्, हामी कुनै ब्राह्मणभन्दा कम हुने हामी छैनौँ। तपाईँलाई लाग्छ तपाईँको चाहिँ क्षमताको अभावमा तपाईँ अरूसँग प्रतिस्पर्धा नभएको कारण तपाईँ पछाडि परेको तपाईँलाई जस्तो लाग्छ। म एउटा कहानी भन्न चाहन्छु। हामी आदिवासी जनजातिहरू राज्य सत्ताको विभेदकै कारण हामी पछि परेको हो, हाम्रो क्षमताको कमीको कारण होइन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा बकुला एउटा स्याललाई एउटा नाङ्गो जत्रो थालभित्र रस जस्तो खाना हालेर, ल है बकुला र स्याल, तिमीहरू दुवैजना बराबरी बाँडेर खाऊ, जसले बढी खान सक्छ खाऊ भनेर चाहिँ छोडिदियो भने कसले बढी खान सक्छ? कसले बढी खान सक्छ? निश्चित रूपमा स्यालले खान सक्छ। झोल पदार्थ, चेप्टो थाल। अब के स्यालको क्षमता बढी भएको कारणले उसले बढी खान पाएको हो? कुनै हालतमा होइन। किनभने त्यो थाल र झोल स्यालको जिब्रोको लागि ठिक थियो, बकुलाको चुच्चोको लागि ठिक थियो।